विशेष गरी हिजो सामान्य प्रधानमन्त्रीले रोस्टमबाटै विशेषतः यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सन्दर्भमा उहाँले जुन ढङ्गले व्याख्या गर्नुभयो त्यो आफैमा सफेद झुट थियो, सत्यलाई भ्रमले चोक्न खोज्नुभएको थियो भन्ने विषयसँग सम्बन्धित मैले विषयवस्तु उठान गरेको थिएँ। मुख्यतः 61वटा उद्योगहरूले 22 अरब 26 करोड चाहिँ बक्यौता तिर्न बाँकी छ। 22 अरब 26 करोड मध्ये 14 अरब चाहिँ अदालतमा विचाराधीन छ। अघिको अवधि र पछिको अवधिको बिचको अवधिको चाहिँ सम्मानित अदालतले नै अब चाहिँ असुल उपर गर्नु भन्ने आदेश जारी गरेको छ सामान्य जिल्ला अदालत र पुनः के अरे उच्च अदालतले। त्यसपछि महालेखाको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन, सार्वजनिक लेखा समितिको आदेश, त्यसको जगमा टेकेर मन्त्री परिषदको निर्णय, कमल प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदको निर्णय भइसकेपछि विद्युत प्राधिकरणको तर्फबाट होइन लगातार लिखित पत्र पठाउँदा तागेता गर्दा पनि उहाँले चाहिँ अब विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा सामान्य प्रधानमन्त्रीले ठाडो आदेश के दिनुभयो, लाइन जोड्नु, विद्युत महसुल चाहिँ मिना गरिदिनु भन्ने सन्दर्भमा मैले भने सामान्य प्रधानमन्त्रीज्यू तपाईँ त कमिसनमा चल्नुहुन्छ तर राज्य राजस्वमा चल्छ होइन, त्यस कारणले गर्दा अब यो राजस्व त्यो पनि 22 अरब राजस्व चाहिँ मार्ने छुट तपाईँलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न उठाएको थिएँ। त्यही सन्दर्भमा सामान्य प्रधानमन्त्रीले अलिक उत्तेजित भएर होइन जवाफ दिनुभयो। उहाँले चाहिँ तैँले बोल्न पाउँदैनस् भन्ने सेन्समा चाहिँ रोस्टमबाटै उहाँले प्रतिवाद गर्नुभयो। घटनाक्रम यही नै हो। मेरो अहिले पनि मान्यता के छ भने उहाँहरू त कमिसनमा चल्नुहुन्छ तर अरबौँ राजस्व चाहिँ अब मार्न पाइँदैन। 61वटा उद्योगभन्दा अरू पनि अरू उद्योग छन्, अरू उद्योगले समयमै चाहिँ विद्युत महसुल तिर्छन्, तर यदि 61वटा उद्योगका चाहिँ विद्युत महसुल उहाँहरूले चाहिँ मिना गर्ने हो भने अरू उद्योग पनि के गर्नुपर्छ, महसुल फिर्ता गर्नुपर्छ भन्ने मान्यता मेरो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राज्य ऐन कानुनले चल्छ, संविधानको मातहतमा चल्छ। प्रधानमन्त्री पनि संविधान ऐन कानुन मातहतमा चल्नुपर्छ। उहाँको आदेशले संविधान चाहिँ मर्न दिनुहुँदैन, ऐन कानुन मर्न दिनुहुँदैन। त्यस कारण ऐन कानुनले के भन्छ, मन्त्री परिषदले के भन्यो अथवा सामान्य अदालतले के भन्यो, सार्वजनिक लेखा समितिले के भनेको छ, यत्रा पर्याप्त प्रमाणहरू चाहिँ उहाँलाई प्रमाण नहुने, बिचौलियाहरूले बिचौलियाको भाषा बोलेर, बिचौलियाको दबाब र प्रभावमा परेर, कमिसनको प्रभावमा परेर अनि उहाँले ठाडो आदेश दिन मिल्छ। उहाँको फरमान विद्युत प्राधिकरणले के गर्नुपर्छ, उल्लङ्घन गर्नै पर्छ, उहाँको फरमानको अवज्ञा गर्नै पर्ने हुन्छ। र कानुन सम्मत 22 अरब बक्यौता चाहिँ अब विद्युत महसुल होइन राज्य राजस्व खातामा नआउन्जेल के हुन्छ, अब उद्योगीहरूको चाहिँ लाइन काट्नै पर्ने हुन्छ। यो मिना गर्न सकिँदैन होइन। नियमन आयोगको आदेश पनि नियमन आयोगले कानुन मान्नु पर्दैन, आदेश मान्नु पर्दैन, मन्त्री परिषद निर्णय मान्नु पर्दैन, सामान्य अदालतको चाहिँ फैसला कार्यान्वयन गर्नु पर्दैन। को नियमन आयोग राज्यभन्दा माथि छ, संविधान ऐन कानुन माथि छ? कमरेड केपी ओलीको आदेशको भरमा नियमन आयोगले पनि फेरि अर्को आदेश दिएर अस्वीकार्य हुन्छ। त्यो कुनै पनि हालतमा नेपाली जनताले पनि स्वीकार्दैन, हामीले पनि स्वीकार्दैनौँ। विद्युत नियमन आयोग होइन, कमरेड केपी ओलीले विद्युत नियमन आयोगलाई आदेश दिनुभयो, विद्युत नियमन आयोगले चाहिँ अब प्राधिकरणलाई आदेश दियो। यी दुईटै आदेशहरू के छन्, गैर कानुनी छन् होइन। यिनीहरू चाहिँ अराजक र चाहिँ स्वेच्छाचारी चरित्रका चाहिँ आदेशहरू छन्, यसलाई खारेज गर्नुपर्छ।